बजाएर खेलिरहेको रहेछ। अनि त्यहाँबाट चक्लेटको लालच दिएर जबसम्म मन भएन नि तबसम्म गऱ्यो गऱ्यो, त्यसले गऱ्यो, म यत्तिकै हेरेर बसिरहेको। मेरो त एकचोटि उठ्यो भने उतै निक्लिहाल्यो। जब त्यसको नि भयो नि, अनि त्यसले भने यसले त यो उठ्यो, बिहोसबाट उठ्यो भने नि यसले हामीलाई भनिदिन्छ, यसलाई बरुभन्दा मार्दे भनेर अनि त्यो गयो, गाडी लिएर गयो।
सन्तोषजी, मैले पनि आज बिहान हेरेँ। म सबैभन्दा पहिला त म एउटा पूर्व प्रहरी अधिकृत भएको नाताले मलाई जसरी बयान बाहिर आयो नि, म अचम्ममा परेँ। हेर्नुहोस्, म होइन, मै त्यो संस्थामा बिताएँ त्यत्रो वर्ष होइन।
यो वास्तवमै अचम्म हो नि।
पहिलो कुरा त हामी कुनै पनि अभियुक्तलाई प्रेस मिट मार्फत सार्वजनिक गर्दा उसको पहिचान हामी खोल्दैनौँ,
हो, मास्क लागेको हुन्छ, हो एकदमै।
हो कि होइन? तपाईँलाई थाहा छ नि, पहिचान हामी खोल्दैनौँ के। आरोपी व्यक्तिलाई प्रेस मिटको बेला अन्य ठाउँमा ल्याउँदा लैजाँदा हामी पहिचान रिभिल गर्दैनौँ, खोल्दैनौँ, हामी गोप्य राख्छौँ। यो त यस्तो गम्भीर घटना, त्यो पनि 16 वर्षको केटो संलग्न भएको मुद्दा होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय चर्चाको विषय पाएको मुद्दा। पहिलो कुरो त अनुसन्धानको कुरा त्यसरी बाहिर ल्याउन हुँदै हुँदैन।
हुँदै हुँदैन है।
कहाँबाट हुन्छ भने अनुसन्धानको कुरो यो गोपनीयताको कुरा हुन्छ, त्यो त पुरै त्यो प्रहरी काम कारवाही त त्यो त पुरै चाहिँ नि बाहिर ल्याएको भयो, त्यो कहाँ हुन्छ?
प्रहरी कहाँबाट चुक्यो यो?
अनुसन्धान प्रभावित हुन्छ। त्यो केटाको बयानको आधारमा त अन्य युवाहरू त्यही एज ग्रुपकाहरू चाहिँ नि मोटिभेट हुने जस्तो देख्छु म त। त्यस्तो कुराहरू होइन। अनुसन्धान भन्ने कुरो नितान्त गोप्य राख्नुपर्छ। हेर्नुहोस्, त्यो किन आयो बाहिर? अहिले त तपाईँले भन्नुभयो, मैले पनि हेरेँ, त्यो त यस्तो आलोचना भएको छ, किन आयो, कसले ल्यायो त्यो बाहिर? हेर्नुहोस् है, प्रहरीले यस्तो गैर व्यावसायिक काम त गर्नै सक्दैन, गर्न हुँदैन पनि।
तर त्यो बयान लिने क्रममा अरू अनधिकृत मान्छे कसरी इन्ट्री हुन्छ र त्यो घरमा?
जब हुँदै हुन्न नि, त्यहाँ जानै हुन्न नि, कहाँ जानुहुन्छ?
अनि कसरी?
अब भन्नुहोस् न, म जस्तै अन्य साथीभाइहरूले, जुनियर सिनियर सरहरूले कति अनुसन्धान गर्नुभयो होला, हजारौँको सङ्ख्यामा गर्नुभयो होला, जिल्लामा बिताउनेहरूले धेरैले गर्नुभयो होला। त्यो कुरा त हामी कहिले पनि हाम्रो एउटा टिम बाहेक अरू बसाएर हामी इन्ट्रोगेट गर्छौँ। आवश्यक परेको व्यक्तिलाई मात्र ल्याएर चाहिँ नि हामी त्यो लिङ्क चाहिँ नि जोड्नको लागि सोधपुछ गर्छौँ, ल्याउँछौँ। यो अभियुक्तले भनेको कुरा ठिक हो कि होइन, त्यसलाई ट्याली गर्न पनि हामी सम्बन्धित व्यक्तिलाई मात्र ल्याउँछौँ। एउटा गोपनीयता त्यो मेन्टेन गरेर हामी अनुसन्धान गर्छौँ, सोधपुछ गर्छौँ, यसरी बाहिर रिभिल गर्दैनौँ। फेरि त्यहाँ एउटा काँधमा फुलिला छ, एउटा अफसर को हो त्यो, यति गैर जिम्मेदार तवरले त्यो प्रस्तुत भएको छ। सम्भवतः कहाँको हो यो सिन, बाराको हो कि सिमरा, यी प्रकाश सिमराका हो, त्यो मलाई त जानकारी भएन। यो बारामै लगेको छ क्यारे, बाराकै सदरमुकाममा। जेसुकै होस्, हाम्रो सिनियर अफसर साहबहरूको ध्यान चाहिँ नि किन पुगेन, उहाँहरू त्यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन? एउटा जुनियरले डिल गरेको देखेँ मैले, होइन, जुनियर लेभलकोले डिल गरेको देखेँ।
हो।
त्यसरी कुर्सीमा राखेर पुरा चाहिँ नि तपाईँको गोपनीयता होइन भङ्ग गर्ने हिसाबले अनुसन्धानमा त तपाईँको एउटा सानो कुरो पनि, सानो अभिव्यक्तिले पनि ठुलो चाहिँ नि अर्थ राख्छ। हेर्नुहोस् है, त्यो पाइँदैन त्यस्तो गैर व्यावसायिक हरकत हो त्यो। यो जिम्मे व्यक्ति को हो, कहाँबाट त्यो लिक भयो? पहिलो कुरो त त्यसरी रेकर्ड गर्ने हो भने यो नितान्त हाम्रो भित्री अभिलेखमा हुनुपर्छ, त्यसलाई बाहिर सार्वजनिक चाहिँ गर्नै हुन्न। हेर्नुहोस्, त्यो गलत भएको
तर यो यसले कतिको प्रहरी अनुसन्धानका कुरा, विश्वासका कुरा र यस्ता कुराहरूमा समाजमा देखिने नमिठा कहिले नबिर्सिने कुरा भयो क्या यो?
होइन। यो त गम्भीर गम्भीर आज त त्यो भन्नुहोस् न, आज त त्यो व्यक्ति आफै चाहिँ नि अभियुक्त हो होइन, उसले अपराध चाहिँ नि स्वीकारी पनि सकेको छ। तर घटनासँग सम्बन्धित होइन, घटनासँग सम्बन्धित अप्रत्यक्ष रूपले चाहिँ सम्बन्धित कुनै व्यक्तिलाई त्यसै गरेर हामी कुर्सीमा राखेर अनुसन्धान गऱ्यौँ र उसका बयानहरू चाहिँ नि हामीले सार्वजनिक गरिदियौँ भने त्यसले चाहिँ नि नसुल्झिएको घटनामा कति असर पार्छ ल भन्नुहोस् त। प्रमाण लोप हुनसक्छ, अपराधी भाग्न सक्छ। अहिले त उसले स्वीकारोक्ति गरिरहेछ।
हो,
एउटा पार्ट त ठिक छ, बच्चीले न्याय पाउला, त्यो बेग्लै कुरा हो, तर प्रहरीले किन त्यसरी बाहिर ल्यायो? यो गम्भीर चाहिँ नि कुरा हो। यो मलाई लाग्छ हेडक्वार्टरले त गम्भीर ध्यान चाहिँ नि दिन्छ नै। हेर्नुहोस्,
त्यो जोसुकै भए पनि त्यसलाई कारवाही हुनुपर्छ।
किन हुनु पर्दैन, त्यो त कुनै शङ्कै छैन नि, त्यसरी बाहिर ल्याउनै हुन्न। हेर्नुहोस्।
त्यही त सर, जस्तै हजुरले धेरै विभिन्न प्रमुख अत्यन्तै ठुल्ठुला घटनाहरूको एउटा यस्ता बयानको संलग्न हुनुभएको थियो होला अथवा हजुरलाई थाहा थियो होला। जस्तै अहिलेसम्म यस्ताहरू कसरी गरिदिनु, बयान लिइन्छ अनि बाहिर पब्लिकलाई थाहा हुँदैन, तर उसले पाउने सजायका कुरा होइन, दोषी निर्दोषीका कुराहरू, सारा कुराहरू त्यो भित्रको गोप्य बयानले निक्रय गर्छ होइन खासमा?
त्यो त हेर्नुहोस् है, त्यसले त त्यो केटाले नि अभियुक्तले आफ्नै एज ग्रुपकोलाई त त्यसले त सिकाइरहे जस्तो भयो, गुरु जस्तो भयो कि त्यो त, यो गरेँ यो गरेँ यो गरेँ यो गरेँ, अब चाहिँ नि यसले चाहिँ चिन्छ है हामीलाई, अब हामीलाई चिन्छ, हामीले सल्लाह गरेर।
अँ हो,
यो त उसले त पुरा त्यो गाइड गरेको जस्तो भयो। जस्तो म एउटा कुरो भन्छु, यो सोचेको बेलामा जस्तो मृत्युदण्डको सजाय दिने भनेर कुनै देशले निर्णय गर्यो, राम्रो भयो।
त्यस्तै अल्लारे केटाहरूले
अब निर्णय गर्ने बित्तिकै के भयो, जनता अभिभावकहरू उत्साहित भए, ओहो अब यो मृत्युदण्डको सजाय हिजो हाम्रो कानुनमा थिएन, अहिले आयो है, अब राम्रो भयो, अब यो अपराध चाहिँ कम हुन्छ भन्ने एउटा सेक्युरिटी फिल पनि अभिभावकले गर्ने भए, हो कि होइन? अब चाहिँ नि क्राइम, यो क्राइमको रेट चाहिँ नि अब घट्छ है भनेर आश्वस्त चाहिँ नि पनि भए। त्यसले गर्दा त्यो विश्वासमा यति जाहेरी दर्ता भयो, मैले भनेको इन्डियाको यति जाहेरी दर्ता भयो, यति जाहेरी दर्ता भयो, त्यहाँ प्रहरीलाई एफआइआर लिनलाई भ्याइ नभ्याइ भयो, किन विश्वास भयो नि, मृत्युदण्ड आयो, अब सजाय चाहिँ कम हुन्छ। अब हेर्नुहोस् है, यो एउटा पोजिटिभ कुरा भयो। यसले साथसाथै यसले चाहिँ नेगेटिभ कुरा पनि जोडेर ल्यायो। त्यो के भयो भन्दा हिजो बलात्कार गर्थे होइन, यी अपराधीहरूले अमानवीय काम गर्थे र प्रायः छोडिदिन्थे, के चिल्ला र मलाई ठिक छ भनेर उनीहरू हिँड्थे, आफ्नो बाटो हिँड्थे होइन। उनीहरूलाई डर हुन्थेन, भय हुन्थेन, अनुसन्धान गर्दै जाँदा भोलि पुलिसले हामीलाई समाउँछ भन्ने डर हुन्थेन। अहिले के भयो, मृत्युदण्डको सजाय आउने बित्तिकै हेर्नुहोस् है सन्तोषजी, त्यसले के गर्न थाल्यो भन्दा अब हाम्रो पहिचान खुल्छ है भनेर मारिदियो। उसले त्यो केटोले भनेकै त्यही छ नि त्यहाँ, तपाईँले सुन्नुभयो नि, उसले भनेकै त्यही छ, हाम्रो सल्लाह भयो, अब हामीलाई चाहिँ नि चिन्छ है भनेर दाइले मलाई सल्लाह दियो।
हो
ल हेर्नुहोस् त, यो त हामीले मोटिभेट गरेको त होइन, गरिरहेको त छैनौँ भने।
हो,
यस्ता कुराहरू बाहिर आउनुहुन्न, किनभने जघन्य प्रकृतिको अपराध जुन छ नि, यो कृत्य छ नि, यो त 10 वर्ष मुनिको बच्चीलाई गर्यो र त्यो बच्ची मर्यो भने त यसमा आजन्म कारवाही हुन्छ। हेर्नुहोस्, आजन्म, मृत्यु नहुन्जेलसम्म चाहिँ ऊ जेलमै हुन्छ।
आजन्म हुन्छ।
हेर्नुहोस्, आजन्म कारवाही हुन्छ। 10 वर्ष मुनिको बच्ची र 70 वर्ष नागेको वृद्धाको महिलाको बलात्कार गरेर उनीहरू मर्यो भने त्यो चार्जमा ऊ चाहिँ के हुन्छ त भन्दा तपाईँको आजीवन कारावासको सजाय हुन्छ। यो गलत भयो, जे भयो गलत भयो, गर्न हुन्न। प्रहरीले गरेको मेहनत चाहिँ नि यसले ओझेलमा पारिदिन्छ के। हेर्नुहोस्, प्रहरीले गरेको मेहनत होइन, ओझेलमा पारिदिन्छ। यस्ता प्रवृत्ति भएका प्रहरीहरूलाई यो महत्त्वपूर्ण जिम्मेवारीमा राख्ने हुन्न। हेर्नुहोस्,
अब यो नैतिकताको आधारमा प्रहरीले कहिलेकाहीँ जे गर्दा हुन्छ भन्ने चाहिँ यस्तो कुरा लिक हुनसक्छ अथवा प्रहरीबाट कसरी बाहिर आउँछ यस्ता कुरा?
हो त्यही त। अब त्यहाँ के हुन्छ, प्रहरीले गयो, प्रहरीले छानबिनको क्रममा प्रहरीले हामीले त्यो रिलिज गरेकै होइन भन्छ भने को गयो त त्यहाँ?
यो त मोरल र इथिक्सको कुरा होला। हो, किन गयो?
बाहिरकोले सुट गर्यो होला, किन सुट गर्न जान दियो?
हो,
म जस्तै साथीभाइहरूले, अफसरहरूले हजारौँ केस हामी अनुसन्धान गरेका छौँ। अनधिकृत व्यक्तिलाई त हामी प्रवेशै दिन्नौँ। यसै गरेर तपाईँले ढोका लाउनु भएको छ नि, यसै गरेर ढोका लाएर हो हामी 5 घन्टा, 6 घन्टा, 7 घन्टा, 10 घन्टा बिताउँछौँ बसेर एकै ठाउँमा। किनभने त्यो अनुसन्धान भन्ने कुरो यो खेलाची होइन, सोधपुछ गरे फेरि चिया खान गयो, सोधपुछ गरे खाना खान गयो, त्यो हुँदैन। हेर्नुहोस्, यस एकदम त्यो लिङ्क चाहिँ नि बन्दै गएको हुन्छ नि त।
त्यसले भने भड्किन्छ कुरा चाहिँ सिरियस आउँदैन।
भनेपछि यो त एकदम एकान्त आग्रह गर्छ क्या अनुसन्धानले। हेर्नुहोस् होइन, उही यौनले एकान्त आग्रह गरे जस्तो बलात्कारी ती अपराधीहरूले योका के अरे एकान्त खोजे जस्तो अनुसन्धानले पनि एकान्त खोज्छ। हेर्नुहोस्, अब त्यसरी किन गयो प्रहरीले? यदि होइन हामीले गरेको होइन भन्छ भने त्यहाँ अनधिकृत व्यक्तिले चाहिँ प्रवेश कहाँबाट पायो?
यो छानबिनको विषय हो, किनभने प्रहरीले मेहनत गर्छ कि यत्रो मेहनत गर्छ, अनुसन्धान गर्छ, तर एक दुईजना प्रहरीको कारणले गर्दा त्यो मेहनत नै चाहिँ के हुन्छ हेर्नुहोस् त, जनताले कस्तो नकारात्मक दृष्टिले चाहिँ हेरिरहेछ।
हो,
यसै त त्यो टिन एजका नानीहरू, इन्फेन्ट हो त्यो नानी त अझ टिन एज त कहाँ हो, इन्फेन्ट हो, नाबालिग हो। उनीहरूको गोपनीयता प्राइम हुन्छ, हेर्नुहोस् महत्त्वपूर्ण हुन्छ गोपनीयता।
बच्चा हो।
हामी भन्यो नि आरोपित छ, अफेन्स गरेका छ, प्रमाणित हुने अवस्था छ, त्यस्तोलाई त हामी कभर अप गरेर हिँड्छौँ। यो गलत काम चाहिँ नि भएको
अब यी कुराहरू गर्दाखेरि यो सरकार जुन जेन्जी पछिको सरकार हो, सुशासनलाई महत्त्वपूर्ण कुरा लिएकै छ। जेन्जीको उद्देश्य मर्म र भावना हेर्ने हो भने जसमा प्रधानमन्त्री लगायत गृहमन्त्रीहरूको कुरा छँदैछ र यही विषयमा वार्ता भयो। गृहमन्त्री सुदन गुरुङ सहित उपस्थितको कुरा आयो र यहाँ टिका टिप्पणी त विभिन्न भए। उहाँले गरेका काम कारबाही के के हुन् तपाईँले भनिदिनु होला। तर एउटा चाहिँ कुर्सीमा पनि नबसिकन सुदन गुरुङले यो के गरेको, एउटा गृहमन्त्रीको पनि एउटा चाहिँ पदलाई नै एउटा चाहिँ मर्यादा विपरीत देखायो भन्ने किसिमको विरोध गर्नेले विरोध पनि गरे। के गृहमन्त्रीले गलत गरे?
होइन। विरोध गर्नेले गरिरहेछन् होइन, धेरै कुराहरू गरिरहेछन्। अब पदको ओझ भन्ने कुरो ठुलो हुन्छ होइन, पदको त्यो के भन्छ नि वजनले धेरै अर्थ राख्छ होइन। गृहमन्त्रीज्यूको अब त्यो अब आफू आफ्नो व्यक्तिगत होला, सादगीपूर्ण अब व्यवहार गर्न खोज्नु भयो होला होइन, पीडित मैत्री हुन खोज्नु भयो होला होइन, एउटा आत्मीयता प्रदर्शन गर्नुभयो होला।
नर्मालिटी देखाएको हो।
तर त्यो सँगसँगै सुदन गुरुङज्यू मात्र त्यहाँ बस्नु भएको छैन। सुदन गुरुङज्यूले, गृहमन्त्रीज्यूले मात्र त्यो कार्पेटमा गलैँचामा आफ्नो आसन राख्नु भएको छैन, उहाँ सँगसँगै उहाँको गृहमन्त्रीको पद पनि छ कि, पद पनि छ, त्यो चाहिँ नि भुल्नुहुन्न।
हो,
उहाँले अस्ति आफ्नो पिएसओलाई म गृहमन्त्री हो र भनेर पनि ख्यालठट्टा गर्नुभयो नि। उहाँमा त्यो सादापन देखिन्छ। अब के यसो हेर्दा झ्वाट्ट हेर्दा सादगीपन देखिन्छ, तर एउटा के हुन्छ भने उहाँ जस्तो सुकै आसनमा बसे तापनि उहाँ सँगसँगै गृहमन्त्री पनि उहाँको साथमै हुनुहुन्छ कि त्यो पद पनि छ। त्यो पदको गरिमा मेन्टेन त हामी सबैले गर्नुपर्छ। अब उहाँ पीडित फ्रेन्डली हुन खोज्नु भयो होला, अब पीडित छँदैछ
मेन कुरा हो पीडितले न्याय पाउने कुरा त छँदैछ, तर अब त्यसमा नर्मालिटीको हिसाबमा ठिक छ, पीडितले न्याय पाउँछ भनेदेखि गृहमन्त्रीज्यूको एउटा चाहिँ यो भूमिकालाई त नकार्न सकिएन, तर त्यो बसाइलाई चाहिँ अलिकति गलतै मान्न सकिन्छ कि अथवा के?
होइन, गलत त त्यसलाई मैले हेर्नुहोस् है, अब भन्ने मान्छेले त अब पुरा विचार एन्टी विचारधारा भएका व्यक्तिले त उहाँहरूको त काम कारवाही जतिसुकै राम्रो भए तापनि राम्रो भन्दै भन्दैन नि, भन्दै भन्दैन के, उहाँहरूसँग विचार नमिल्ने के, राष्ट्रिय स्वतन्त्र पार्टीको विपरीत विचार राख्नेहरूले त जतिसुकै राम्रो काम गरे पनि राम्रो त कहाँ भन्छ, भन्दै भन्दैन के।
पुरै गलत भनिरहेको छन्।
अब उहाँ मैत्री हुन खोज्नु भयो होला, फ्रेन्डली हुन खोज्नु होला, तर एउटा मैत्री हुन सकिन्छ आफू चेयरमा बसेर पनि मजासँग मिठो बोलेर उहाँहरूसँग डिल गरेर उहाँको समस्या सुनेर पनि हामीले भूमिका निर्वाह गर्न सक्छौँ। अब उहाँ त्यसरी बस्नुभयो होइन, त्यो पद पनि उहाँसँग चाहिँ गाँसिएको छ गाँसिन्छ
होइन, उहाँ सँगसँगै अब फेरि सोभिता गौतम अर्को मान्य मन्त्रीज्यू पनि हुन्छ, उहाँ चाहिँ सोफामै बस्नु भएको छ, त्यो कुरालाई पनि जोडिरहेको छन् होइन, हुन्थ्यो भने।
नै, ठिक छ। अब हो त्यो गरिदिएको भए राम्रो हुन्थ्यो, त्यो गरिदिएको भए राम्रो हुन्थ्यो।
अब फेरि यही क्रममा सोभिताजीलाई पनि उडाउने धेरै छन्। उहाँले चाहिँ एउटा बलात्कार सम्बन्धी कुराहरू करिब 6-7 वर्ष अगाडि कहाँ भनिएको कुरा ल्याएर अहिले मन्त्री हुँदाखेरि यही विषयमा डिलिङ एउटा चाहिँ वार्ता गर्दाखेरि कुरालाई विरोध गर्नेहरूले त्यो क्लिपलाई
हामीसँग पहिलो कुरो त सन्तोषी हामी अत्यन्त चाहिँ नि ऊ भयौँ कि हामीसँग फुर्सदै फुर्सद छ, हामीसँग टाइमको सुविधा धेरै भयो कि, धेरै भयो, टाइमको सुविधा धेरै भयो।
है
सन्तोषजीले हिजो 10 वर्ष अगाडि के गर्नुभएको थियो, मैले के गरेको थिएँ, कोट्याउँदै हिँड्न थालियो कि टाइम भयो कि हामीसँग धेरै, गर्नु केही छैन। आफ्नो आफ्नो भूमिका के हो, मैले समाजको लागि, मैले देशको लागि, मैले अपराध रोक्नको लागि मैले आफूले आफ्नो तर्फबाट के then दिएको छु, मेरो भूमिका के छ, म एउटा जेन्युन बोनाफाइड यो देशको नागरिकको रूपमा मैले के then दिएँ देशलाई, नागरिकलाई, त्यो छैन, त्यो छैन। सन्तोष निरौलाले के गरेको छ है, हिजो के गर्यो आज के गर्दैछ, हामी कोट्याउँदै हिँड्छौँ। आफ्नो आङ चाहिँ नि नाङ्गिसक्यो थाहा छैन होइन। अब सोभिता गौतमजी कानुन व्यवसायी, उहाँले कुन अर्थमा बोल्नुभयो कानुन मन्त्रीजीले त्यो बेला 6-7 वर्ष कति वर्ष कुन, मैले पनि सुनेको छु त्यो उहाँले कुन सन्दर्भमा बोल्नुभयो है, त्यो आउँदैन फेरि, त्यो आउँदैन फेरि, पुरै आउँदैन, बिचको भाग मात्रै हालिन्छ, त्यसले व्यक्तिलाई विवादमा।
हो, त्यो बेला हो त्यसको त्यो अब पुरै आउँदैन।
त हामी पनि अब अब हामीहरू पनि अलिक बोल्दाखेरि के बोल्दा के समाजलाई चाहिँ त्यसले असर पार्छ भन्ने कुरा पनि अलिकति हेक्का राख्नुपर्छ। तर पनि के सन्दर्भमा बोल्नुभयो त्यसलाई चटक्कै बिर्सेर आफ्नो आङ त नाङ्गो छ अरूलाई चाहिँ नि त्यो नङ्ग्याउने काम चाहिँ नि मलाई पनि ठिक लागेन। हेर्नुहोस्,
त्यही त, अब अहिलेको प्रकरणमा पनि त्यो अभियुक्तलाई जुन हाँसी हाँसी चाहिँ एउटा बयान गर्ने व्यवस्था गरेको छ होइन, यसरी हेर न होइन, यस्तै गरेका छन्।
मैले देखेँ त्यो, मैले देखेँ बिहान।
अब त्यहाँ फोटो खिच्नेहरूको कुरा स्टाइल अर्कै छ, प्रहरीको पनि हेर्नु न यहाँ बसाइका कुरा होइन।
म त आफै अनुसन्धान अधिकृत भएको, म त चित्तै बुझेन हेर्ने बित्तिकै।
अनि
मैले सुन्नु न, यो ट्रोल स्रोल भएको, यो कमेन्ट के अरे आलोचना भएको मैले सुनेकै थिएन। ठ्याक्कै उठेँ बिहान यसो हेर्छु त यो त हुँदैन यार, यसरी त अनुसन्धान त हामी गर्दैनौँ भन्ने मलाई त पहिलो दृष्टिमै लाग्यो कि आखिर त्यो पछि त त्यो त धेरै आलोचना भएर रहेछ।
हो
मलाई त पछि पो थाहा भयो। हेर्नुहोस्, यो छानबिन कमिटी बन्छ, हेर्नु होला, बन्छ, बन्नु पनि पर्छ, किनभने प्रहरीले मेहनत पनि गर्छ हेर्नु प्रशस्त। त्यही नानीको गरिमाकै केसमा हेर्नुहोस् न, प्रहरीहरू सुत्या होला र? सुत्दैन नि। आरोप लगाइदिए अब के गर्नुहुन्छ? त्यहाँ प्रारम्भिक चरणमा प्रहरी चुक्यो कि के हो मलाई त थाहा छैन। प्रहरीले प्रारम्भिक घटनाको सूचना पाउने बित्तिकै आफ्नो संयन्त्र त परिचालित गर्छ। मेरो पनि अनुभव त्यही छ, आजभोलि पनि त्यही नै हो होइन। तर किन चाहिँ नि जनप्रतिनिधिले, अभिभावकहरूले, लोकल पिपुलले प्रहरीमाथि किन ब्लेम लगाइरहेछ, प्रहरीले गम्भीरता लिएन भनेर? मलाई त डिटेल थाहा छैन। प्रहरीले त गम्भीरता त लिन्छ नै, लिनुपर्ने हो। यो घटनामा के हो मलाई थाहा छैन। रात रातभरि 3 दिन त सुतेन होला त्यहाँको चाहिँ प्रहरीहरू, मेहनतै गरिरहेको थियो होला शान्ति सुरक्षा। अपराधी त पक्राउ परिसकेका थियो, छानबिन भइरहेको थियो, तर ल एन्ड अर्डर त ठुलो कुरो हो नि त होइन। त्यस्तो मेहनत गरिरहेको सङ्गठनका सदस्यहरूको एक दुईजनाको गैर व्यावसायिक भूमिकाले गर्दा सङ्गठनलाई नै चाहिँ तपाईँको आलोचनाको पात्र बनाइदिन्छ। हेर्नुहोस्, यिनीहरूलाई कारवाही हुन्छ होला, हेर्नु होला, पक्कै पनि छानबिन कमिटी बन्छ। मलाई लाग्छ प्रादेशिक प्रहरी हेडक्वार्टर त गम्भीर चाहिँ हुन्छ नै यस्ता केसहरूमा। हेर्नुहोस्
अब यो यस्तै कुरा जोडेर कुराकानी गर्ने क्रममा केही समय अगाडि बाललाई सहीको एउटा चाहिँ एकजना महिलासँग होटलमा बसेको भिडियो बाहिरबाट खिचियो। त्यो कुरा चाहिँ एउटा प्रतिशोधपूर्ण, जस्तै सही त्यहाँ हुँदाखेरि समाजमा चाहिँ धेरै नै बढी पेलान गरेको अथवा चाहिँ नियम कानुनलाई बढी नै बाँध्न खोजेको अथवा रिसिभी बढाउने काम चाहिँ प्रहरीको भएकोले गर्दा यो भयो भन्ने कुरा देखियो। साँच्चै प्रहरीहरू अलि समाजलाई नबुझी बढी तर्साउने काम अथवा यो किसिमको गर्छन् र आफूले भोग्नु पऱ्यो त्यो अस्तिको प्रकरणमा, अथवा त्यो समाज नै मिलेर त्यो प्रहरीलाई त्यो बदनाम गर्न खोजेको, तपाईँलाई के लाग्छ यो कुरा?
सन्तोषजी, प्रहरी पनि मान्छे हो, प्रहरीले पनि कोहीसँग स्वेच्छाले प्रेम सम्बन्ध राख्न पाउँछ, अधिकार हो उसको।
पाउँछ।
यदि ऊ सिङ्गल छ भने, म्यारिड छैन भने किन हुँदैन? प्रेम हुँदैन? प्रेम साटासाट गर्न पाइँदैन? मजाले पाइन्छ। तर वर्दी लगाइसकेको सङ्गठनको सदस्यले रेस्टुरेन्टमा होइन, होटलहरूमा, होटलहरूले त ल चिन्यो होला यो प्रहरी हो, सही साहब हो, हामीलाई सहयोग गरिरहन्छ, प्रहरीलाई चिडाउन पनि हुन्न भनेर होटल दिन्छन्, दियो पनि होला होइन। किनभने शान्ति सुरक्षा त प्रहरीले नै राख्छ। उसले पनि के सोच्यो होला, होला प्रेमी र प्रेमिका होलान्, तर छुट्टै कोठा लिएर बसे भइगयो, आखिर त्यो राम्रो त भएन नि त। सहमतिले नै जानुभएको छ नि त उहाँहरू, सहमतिले जानुभएको छ, किनभने प्रेम हुन्छ, किन हुँदैन? मान्छे होइन, प्रहरी भन्ने बित्तिकै निलो वर्दी लाउने बित्तिकै उनीहरूमा भावना हुन्न, मन हुँदैन, हुन्छ नि सबै कुरा। खालि स्थान चाहिँ नि तपाईँले चुज गर्नुभएको उपयुक्त छ कि छैन, किनभने प्रश्न गर्छन् नि त, तपाईँ प्रहरी हो किन लजमा जाने, तपाईँ राख्नुहोस् न, प्रेमिका हो भने भोलि तपाईँको विवाह हुनेवाला हो भने किन डेरैमा राख्नुहोस् न आफ्नो भन्ने सोच समाजले राख्छ हेर्नुहोस् होइन। किनभने हामी कानुन कार्यान्वयन गर्ने निकायको हो। तर के भयो भन्दा उहाँ प्रहरी जसरी समाचार आयो नि, उहाँले चाहिँ नि उहाँकै कारणले गर्दा त्यहाँ धेरैले अलिकति त्यो के अरे दुःख पनि पाएका रहेछन्। त्यो कारणले उहाँको दैनिकी चाहिँ नि गतिविधि निहालिरहेका रहेछन् के त्यहाँ योजनाहरूले चाहिँ नि उहाँलाई उहाँको ठाउँमा कुनै कुनै अब नपिरोलेको यो सैसाको भूमिका के थियो मलाई म बुझ्दिनँ है, तर समाचारमा आए जस्तो यदि नराम्रो व्यवहार त्यहाँको पिपुललाई नगरिदिएको भए सम्भवतः जनताहरू त्यो लससम्म जाँदै जान्थेन होला।
त्यो त ठुलो योजना हो नि त, प्लानबद्ध होइन त्यो।
हो कि होइन?
तर प्रहरीको भूमिकामा एउटा प्रमुख एउटा प्रहरी अधिकृत जस्तोले त्यस्तो नराम्रो के गर्न सक्छन्? जस्तै तपाईँको के बढी जुनसुकै बेला पनि बढी प्रेस गर्ने हुनसक्छ अथवा कानुनी दायरामा ल्याउने कुरा त सबैको साझा होला, त्यति धेरै कष्ट दिने समाजमा प्रहरीले के गर्न सक्छन् होला, जबकि योसम्म भोग्नु पर्यो प्रहरीले फेरि है।
होइन, त्यही त अहिले होइन, जनता मैत्री हुनुपर्छ। अहिले जनता मैत्री हुनुपर्छ, किनभने हामी त कम्युनिटी पुलिसिङको कुरा गर्छौँ होइन।
हो,
जनता के अरे के भन्छ नि, मुस्कान सहितको प्रहरी भन्छौँ होइन, त्यो अवधारणा हामीले ल्याएका छौँ।
मुस्कान सहितको सेवा हो।
हाम्रो व्यवहार पनि हेर्नुहोस्, यो सबैलाई एउटा डालोमा पनि फेरि राख्नुहुन्न। हेर्नुहोस् सन्तोषजी, कोही हुन्छन् नि, कोही कोही हुन्छन्, तपाईँ आफ्नै परिवारको सदस्य दाजुभाइहरूको स्वभाव चाहिँ नि भिन्न भिन्न हुन्छ, हो कि होइन?
हो हो।
त्यो गम्भीर चाहिँ हुनुपर्छ, किनभने हामी ल इन्फोर्समेन्ट अर्गनाइजेसनको सदस्य हो होइन। हाम्रा क्रियाकलापहरू समाजको लागि चाहिँ नि उदाहरणीय हुनुपर्छ।
अब राजनीतिक हिसाब राज्य कमजोर हुँदाखेरिका परिणामहरू हाम्रा अहिले हामीले जति कुराकानी गऱ्यौँ त्यो कुराहरू हो नै, हामीले पहिला पनि कुराकानी गर्थ्यौँ।
हजुर।
तर जेनजी पछिको सरकार अथवा राज्य केही न केही आशा र भरोसाको छँदैछ। अहिले अब बालेन्द्र शाह, रवि लामिछाने ठुलो आशा र भरोसा छ। त्यो हिसाबमा हेर्ने हो भने सरकारले गर्न चाहेका कुराहरूमा जनताले कतिको सन्तुष्टि प्राप्त गरेको देखिन्छ तपाईँले यो 3-4 महिनाको दौडानमा, र आशा कति गर्ने? जेनजीको करिब 1 वर्ष हुन लाग्यो जेनजी भएको पनि ठ्याक्कै भदौ 23-24, के लाग्छ तपाईँको सरकारका काम कारबाही हेर्दा चाहिँ?
समग्रमा हेर्दाखेरि त मलाई त अब ठिकै लाग्छ। हेर्नुहोस् है, सरकारले गलत कुनै निर्णय गरे जस्तो त मलाई लाग्दैन। जति निर्णय गरेका छ समय सापेक्ष नै गरे जस्तो लाग्छ मलाई होइन। अब यसलाई चाहिँ नि अब आलोचना गर्ने एउटा पनि छन् होइन, आलोचना पनि गर्छन् होइन। अहिलेको सरकारले जनताले सोचे जतिको डेलिभरी दिन सकेन भन्छन्। उहाँहरूले विगतमा के गर्नुभयो, उहाँहरूको कुरा भयो 35 वर्षमा, अहिले चाहिँ नि 5 महिना पनि भएको छैन।
हो
कहाँ 35 वर्ष, कहाँ 5 महिना। अब 5 महिनामा सबैलाई चाहियो। हेर्नु, सबै सन्तोषजीलाई पनि सबै चिज चाहियो, मलाई पनि सबै चिज चाहियो, त्यो सम्भव छ?
हो।
हिजोका भ्वाङै भ्वाङ, पहिलो कुरो त भ्वाङ टाल्नु पर्ने होला नि त, अनि न चुइन्न, अनि न चुहावट हुन्न नि त। पहिला भ्वाङ टाल्नु पर्ने होला। सरकार अहिले चाहिँ नि भ्वाङ टाल्ने अभियानमा होला। प्वाल जुन त्यो पोरस छिद्रहरू थिए नि, पोरस छिद्रहरू त्यो टाल्ने क्रममा होला सरकार। यो टाल्ने क्रममा सर्भिस पनि अब सन्तोषजनकै मलाई लाग्छ है। मलाई कुनै पार्टीको कुनै सरकारको प्रवक्ता बन्नु त छैन होइन, राम्रो कुरालाई राम्रो भन्नुपर्छ। मलाई अहिलेसम्मको अनुसार अब गृहमन्त्रीज्यूको भूमिका पनि अब प्रहरी सँग उहाँको ट्युन चाहिँ नि मिलेको जस्तो लाग्छ मलाई। किनभने हिजो समस्या प्रहरीलाई गृह मन्त्रालयले हुन्थ्यो, किनभने हस्तक्षेप हुन्थ्यो ज्यादा। अहिले यसो हेर्दाखेरि है, अब म त भित्र घुसिया त छैन, मलाई ठिकै लाग्छ प्रहरीले पनि काम गर्ने वातावरण पाएको छ जस्तो लाग्छ मलाई।
अब यी कुराहरू गरिराख्दाखेरि जस्तै यतापट्टि काङ्ग्रेस एमालेका कुरा गर्दाखेरि आफ्नो कुरा छोएको छैन, जस्तै देउबा उताबाट आउनुभयो, उहाँका कुराहरू सुनियो, जो सरकारप्रति आक्रोशित भएको कुरा, तर कतिले भने बाहिरी शक्तिले गर्दा यो आवाज आइरहेछ, धर्मका कुरा गरे, हिन्दू धर्मका कुरा भयो, सरकारले आउने बित्तिकै च्याप्पै समाइहाल्छ भन्ने कुरा थियो, यो स्थिति आयो। अदालतका कुरा, प्रहरीका कुरा, नियम कानुनको कुरा, संविधान संशोधनको कुरा हेर्ने हो भने अझै पनि यही व्यवस्था र यही संविधानमा हो भनेदेखि जनताले चाहे जस्तो केही हुँदैन कि के जस्तो लाग्छ यो?
केही केही कुराहरू के अरे अभूतपूर्व निर्णय होस् भन्ने चाहना राख्ने जनताको लागि अहिले तत्काल सरकारले त्यो सम्बोधन गर्न सक्ने अवस्थामा छैन होइन। किनभने संविधान संशोधन धेरै कुराहरू, महत्त्वपूर्ण कुराहरू संविधान संशोधनसँग गएर चाहिँ नि ठोकिन्छ होइन। धेरै हामी महत्त्वाकाङ्क्षी पनि हुन जरुरी छैन। जस्तो यही अहिले तपाईँको सिमराको काण्डले गर्दा तपाईँको यो के अरे मृत्युदण्डको सजायको कुराहरू आइरहेछ नि, कि सरकारको अगाडि त्यो सम्भव छ? म त सम्भव देख्दिनँ। म सही कुरो बोल्नु पऱ्यो नि त, सम्भव त म त देख्दिनँ, त्यो कारण छ, धेरै लामो छ, तपाईँलाई भन्यो भने समय लाग्छ। अर्को कुरो देउपाजीको कुरा तपाईँले निकाल्नुभयो, अब कानुन अनुसार सरकार अगाडि हिँड्ने हो। हिजो हो वारन्ट जारी थियो, वारन्ट जारी भएकै कारणले रेड कर्नर नोटिसको लागि चाहिँ नि अनुरोध भयो नि त। पहिला पहिला वारन्ट जारी नहुँदासम्म भएको थियो, उहाँहरू गएको त चाहिँ नि 5-6 महिना भइसकेको थियो।
थिएन नि, वारन्ट जारी त भएको थिएन नि। के अरे तपाईँको त्यो के अरे रेड कर्नर नोटिसको लागि पत्राचार त भएको थिएन नि त।
नोटिस
अदालतबाट जब वारन्ट जारी भयो त्यसपछि नै भयो त। अब अहिले प्राविधिक कारणले गर्दा त्यो वारन्ट निष्क्रिय भएको छ। अब अहिले प्रक्रियामै होला। पूर्व प्रधानमन्त्रीजी हो, कुन कुन मुद्दा, एउटा त मैले सुनेको एउटा सम्पत्ति शुद्धिकरण हो, अन्य कुन कुन शीर्षकका मुद्दाहरू आकर्षित भएका छन्, दर्ता भएका छन्, त्यो अनुसन्धान गर्ने टिमलाई थाहा होला।
हो।
अहिले वर्कआउटमा होला सरकार, किनभने अहिले त त्यो पक्राउ पुर्जी निष्क्रिय भएको अवस्था छ नि त। अब कुन कार्यालयबाट चाहिँ कुन अदालतबाट इस्यु गर्ने, उच्च अदालत के अरे विशेष अदालतबाट हो कि कुन अदालतबाट हो, मुद्दाको शीर्षक अनुसार हुन्छ। कानुनी राज्य हो, हेर्ने बेलामा एयरपोर्टबाट ओर्लिने बित्तिकै समाउनु पर्थ्यो, किन समातिएन भन्छन्। जनताको त्यो चाहना छ, अहिले नै गरिदियोस्, सबै चिज गरिदियोस्। 35 वर्षसम्म त हामी त हेरेरै बस्यौँ।
तथा देउवा भन्छन् ज्ञानेन्द्रले त नसकेको मलाई बालेन्द्रले कहाँबाट सक्छ र, त्यहाँबाट आयो नि त कुरा त।
हो, सरकारको त्यो के अरे उहाँहरूले फाइदा उठाएको त हो नि। सरकार पर्ख र हेरको रणनीतिमा छ, किनभने मुद्दा सबै असफल होस् भन्ने त सरकार चाहँदैन।
हो।
हेर्छ नि मुद्दाको लागि प्रमाणको अवस्था के छ। अदालतले अब जिल्लाको त निष्क्रिय भयो कार्यक्षेत्रको विषयलाई लिएर, क्षेत्राधिकारको विषयलाई लिएर। अब विशेषमा जाँदाखेरि हामीसँग त्यो वारन्ट जारी हुन सक्ने अवस्थाका मिसिलहरू तयार छन् कि छैनन् त्यो हेरिरह होला गभर्मेन्टले। त्यो कुरालाई चाहिँ उहाँहरूले अन्यथाको रूपमा लिनुभयो, हामीलाई के गर्न सक्छस् र भन्ने रूपमा, त्यो रूपमा लिन हुन्न हेर्नुहोस्। जबकि उहाँले नै आफैले सिङ्गापुरमा असारको पहिलो हप्तामा बोल्नु भयो होइन, विज्ञप्ति नै निकाल्नु भयो, म अनुसन्धान टिमलाई चाहिँ म सहयोग पुर्याउँछु भनेर बोल्नु भयो होइन। त उहाँले सहयोग चाहिँ नि पुर्याउनु भयो, के अरे पुर्याउनु पर्छ, हेर्नुहोस्, सहयोग गर्नुपर्छ। अब कुन रूपमा उहाँले लिनुहुन्छ हेर्दै जानुहोस्, समयले देखाउँछ।
जस्तै अब यो जस्तै यहाँ चाहिँ सम्पत्ति शुद्धिकरणका कुरा छन्, सारा कुरा छन्, यो कुराहरू पूर्व प्रधानमन्त्री प्रचण्डका छोरी लगायत देउवाकै स्वकीय सचिव देउवाहरूलाई जुन हिसाबमा सम्पत्ति शुद्धिकरणको सुरुवात गरियो, यो कतिको जायज मानिन्छ?
एकदम जायज हो। हिजो शक्ति केन्द्रका उहाँहरू त फलामे द्वार थिए, जो तिनजनाको नाम आएको छ नि त। तपाईँले प्रधानमन्त्रीजीलाई भेट्न पाउनुहुन्थ्यो?
असम्भव थियो।
तपाईँको कुनै स्वार्थ नभएको मुद्दा लिएर जाँदा भेट्न पाउनुहुन्थ्यो? त्यहाँ फलामका बारहरू हुन्थे, अब्स्टिकल हुन्थे। तपाईँसँग केही पाउनु नै छैन, तपाईँलाई किन भेट गर्न दिने? स्वार्थ हुनु पर्यो नि त। सन्तोष निरौलाले पिएमलाई भेट्यो भने केही न केही हुन्छ है भन्ने कुरा बिचौलियाले पाउँथे। त्यो आइरन गेट बिचौलियाको लागि
हो,
अटोमेटिक खुल्थ्यो,
जति बेला पनि।
जति बेला पनि खुल्थ्यो, दलालको लागि खुल्थ्यो। त्यत्तिकै गगनजीले भन्नुभएको हो र बेडरुमसम्म चाहिँ नि बिचौलियाको पहुँच, त्यो तहको नेताले त्यत्तिकै बोल्यो होला? म त मान्दै मान्दिनँ। सत्यता छ त्यहाँ। केही नभएका 15-17 वर्ष अगाडि हवाई चप्पलमा आएकाहरू, अर्बौँको प्रपर्टी त नाङ्गो आँखाले हेर्दा देखिन्छ भित्रको बाहेक, अनि कहाँबाट आउँछ त्यो? यी फलामे गेटहरू जो माथि अहिले मुद्दा त होइन, अनुसन्धान हुँदैछ, छानबिन हुँदैछ, यी फलामे गेटहरू हिजो चाहिँ नि अवरोध हुन्थे जेन्युन व्यक्तिको लागि, बिचौलियाको लागि यिनीहरू सहयोगी हुन्थे। पक्कै न पक्कै केही न केही त कैफियत त छ होला। अब संवैधानिक निकायले हेरिरहेछ, हेरौँ के हुन्छ।
त्यो त सरकारका कुरा गर्ने हो भने अहिले जिम्मेवारी ठुलो छ। बालेन्द्र शाह मेयर हुँदाखेरि काठमाडौँ महानगरपालिकाको फोहोर व्यवस्थाको कुरा थियो, अहिले पनि त्यो कुरा उठेको छ। 20 वर्षसम्म बञ्चरे डाँडामा जनताले पाएको शास्ति, हामी अन्तिममा छौँ, धेरै लामो छैन। यो शास्तिमा आशिका तामाङजीको त एउटा उहाँको एउटा आक्रोश पनि देखियो, स्वाभाविक पनि देखिन्छ किसिमले भने कहिलेसम्म गर्छ भने भन्ने कुरा पनि हो। त्यहाँ मेयरहरूसँग हनानको एउटा अवस्था देखियो। फोहोर मैला व्यवस्थापन गर्न सजिलो छ, तपाईँले देश विदेश बुझ्नु भएको छ नि, कसरी व्यवस्थापन गर्छन् अन्तर्गत देशले र यहाँ किन यही बञ्चरे डाँडामा यो के हो?
खोइ यो मैले त हेर्नु, म त काठमाडौँ टेकेदेखि नै पुलिस इन्सपेक्टर भएपछि थायी रूपले बस्न थालेको म काठमाडौँ। त्यो समस्या आजको दिनसम्म पनि छ हेर्नुहोस्, कहिले व्यवस्थापन हुन सकेन हेर्नुहोस् है, अब त्यो आशिकाजीको त्यो मुद्दा प्रस्तुति मात्र उहाँको राम्रो भएन, नभए तपाईँ बञ्चरे डाँडाको निवासी भएर 10 मिनट त्यहाँ बसिदिनुहोस् त, तपाईँ एक दिनभरि बसेर त्यहाँ बिहान र साँझको खाना चाहिँ नि खानुहोस् त, के अवस्था छ।
हो
म पनि गएको छु त्यो ठाउँमा, धेरै होइन दुईचोटि म पनि गएको छु उता ककनी जाने सिलसिलामा।
हो
हेरौँ न बञ्चरे डाँडा धेरै सुनिएको थियो, किनभने बञ्चरे डाँडा रोकिने बित्तिकै तपाईँ हाम्रो घरको फोहोर चाहिँ नि थुप्रिने भयो।
अनि
कहाँ रहेछ यो बञ्चरे डाँडा, किन यो व्यवस्थापन हुन सकेन भनेर एकजना सम्बन्धित त्यो क्षेत्रका व्यक्तिसँग म गएको थिएँ, उहाँहरूको समस्या सुने, त्यहाँ बस्न सकिन्न। आशिकाजीको माग एकदम ठिक हो, प्रस्तुति पो ठिक भएन त। प्रतिनिधि सभाको सदस्यको त्यो प्रस्तुति कुनै पनि हालतमा क्षम्य छैन, हेर्नुहोस् त्यो ठिक होइन, राम्रो भएन। तर उहाँले उठाएको समस्या एकदम ठिक हो। हामी एउटा फोहोर व्यवस्थापन के अरे फोहोरलाई मोहरमा बदल्ने भन्ने त यो त मैले 15 वर्ष अगाडिदेखि सुनेको, तपाईँले कति वर्षदेखि सुन्नुभयो थाहा छैन, 15-20 वर्ष भयो हेर्नुहोस्, फोहोरलाई मोहरमा बदल्ने भनेर सुनेको, खोइ आजसम्म पनि हामी एउटा व्यवस्थापन गर्न सकेका छैनौँ।
अनि होइन, ललितपुरका मेयरहरू जस्तै ललितपुर सबभन्दा सहर सफा छ भन्छ, तर सफा हुने कारण त त्यही बन्चरे डाँडा फोहोर गरेर सफा भयो।
हो त, हामीले तपाईँले मैले गर्ने फोहोर त्यो नुवाकोट हो, त्यो जिल्ला नुवाकोट होइन सम्भवतः, सीमा नभए के हो, तपाईँले मैले फोहोर गर्ने जिल्ला अर्को नागरिकले चाहिँ नि हामीले फोहोर गरेको वस्तु हाम्रो अर्काको जिल्लामा गएर हामीले फ्यालिरहेछौँ।
अनि किन त्यहाँका मेयरहरूले चाहिँ पुरस्कार पाउने, त्यहाँका मान्छेले चाहिँ राहत किन नपाउने? सायद हो।
कति हेल्थ समस्या होला त्यहाँ भन्नुहोस् न तपाईँ, कति हेल्थ समस्या होला। हाम्रै घरको एउटा पोलिथिनमा राखेको फोहोरलाई हामीले कति गाँठो पारेर त्यसलाई मुख थुन्छौँ ताकि त्यसबाट चाहिँ नि ब्याड स्मेल नआओस्, होइन? डिग्रेडेबल र नन डिग्रेडेबल, कुहिने र नकुहिने, होइन? हामीले गर्छौँ नि अलग, डिग्रेडेबल उसलाई चाहिँ नि अलग राख्छौँ, नन डिग्रेडेबललाई चाहिँ नि अलग राख्छौँ किन? र मुख पनि बाँध्छौँ किन? कोठासम्म हामीले खाना खाने भान्सासम्म ऊ नआओस् है, स्मेल नआओस् भनेर। त्यहाँ के भइरह होला भन्नुहोस् त? बञ्चरे डाँडामा स्वास्थ्यको समस्या सुनिन्छ। यसलाई चाहिँ नि चाँडोभन्दा चाँडो चाहिँ नि टुङ्गाउनुपर्छ। हेर्नुहोस्,
अन्तिममा भन्नुहोस् त, खगेन्द्र सुनार संसद र आइजिपीजीको जुन एउटा प्रकरण थियो त्यसले अलिकति तरङ्ग ल्यायो, त्यसले अझै पनि ल्याउन सक्छ, जबकि यो कुराहरू जनताको मनमा पऱ्यो। तपाईँलाई के लाग्छ त्यो प्रकरणलाई?
यो धेरै हेर्नुहोस् सन्तोषजी, धेरै बोलियो यो विषयमा, होइन? अब एउटा हामीले चाहिँ नि कुनै पनि कुरा प्रतिनिधि बोल्ने कुराले धेरै अर्थ राख्छ कि महत्त्व राख्छ, होइन? उहाँ कानुन बनाउने ठाउँमा हो, होइन? उहाँले संसदमा कुरा राख्नुपर्छ, तर एउटा कुन कुन सङ्गठनको व्यक्तिलाई, कुन पोजिसनको व्यक्तिलाई मैले आइजी साहबमाथि कुरा राख्न नपाउने हो र? मजाले राख्न पाउनुहुन्छ नि। तर उहाँ आइजी साहबसँग 80,000 प्रहरीको भविष्य जोडिएको छ, सङ्गठन हो त्यो। आइजी भन्ने बित्तिकै सङ्गठन हो, व्यक्ति मात्र होइन। त्यस्तो सङ्गठनमाथि आरोप लाउँदाखेरि होइन हामीले यथेष्ट प्रमाणहरू दिन सक्नुपर्छ, किन उहाँकै सरकार छ, होइन? उहाँकै सरकार छ नि त। उहाँकै सरकार भएको ठाउँमा यो विशिष्टीकृत सङ्गठन हो, यो विशेष सेवा दिने सङ्गठन हो। यसमा मैले आरोप लाउन जाँदैछु भने मसँग ठोस प्रमाणहरू पनि हुनुपर्छ भन्ने हिसाबले प्रस्तुति दिनुपर्छ। हेर्नुहोस्, उहाँ के आधारमा त्यस्तो गम्भीर आरोप लाउनुभयो? आइजी साहबले त खुलेर बोल्नु भएको थियो, आउनुहोस् न छानबिन गर्नुहोस्, म त तयार छु। त मान्यज्यूलाई रोक्यो केले त? रोक्यो केले? प्रहरी महानिरीक्षकज्यू त एकदम तयार। यो सङ्गठनमाथि हिलो छ्याप्नुभन्दा अगाडि हिलो होला नहोला, म त भित्र प्रवेश त गरेको छैन, तर प्रमाण पनि त म आवश्यक पऱ्यो बेलामा दिउँला। धेरै सांसदज्यूहरूले हिजो पनि के, हिजोका सांसदज्यूहरूले पनि आवश्यक परेको बेलामा म प्रमाण दिउँला। त्यो आवश्यक परेको बेला भनेको कहिले हो, समय आउने कहिले हो कुनै, त्यो कुरा चाहिँ नि हामीले अलिकति कुनै विषयमा बोल्दाखेरि अलिक गम्भीर चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्, धन्यवाद।
हस्, धन्यवाद।